हिन्दू परम्परा अनुसार कार्तिक शुक्ल चतुर्दशीका दिन भैरवको वाहनको रूपमा कुकुरलाई पुजिन्छ। त्यही अवसरमा नेपाल प्रहरी K9 कार्यालय महाराजगञ्जमा उत्कृष्ट कुकुरहरूको पूजा गरिएको छ। यस कार्यक्रममा दुईवटा उत्कृष्ट कुकुर र दुईजना प्रहरी नायबलाई पुरस्कृत गरिएको छ। केन्द्रीय प्रहरी तालिम स्कुलबाट तालिम प्राप्त कुकुरहरूलाई अपराध अनुसन्धानको कार्यमा परिचालन गर्ने गरिन्छ। नेपाल प्रहरीले अपराध अनुसन्धानका लागि कुकुरहरूलाई तालिम दिने गर्दछन्।
प्रहरी दिवस पनि सामान्य तरिकाले मनाइएको सन्दर्भमा हामीले पनि यस साल कुकुर तिहार नमनाउने भन्ने हुँदैन, मनाउनु पर्ने हुन्छ र तर हामीले सामान्य तरिकाले मनायौँ। सामान्य केही क्रियाकलापहरू, गतिविधिहरू प्रस्तुत गरेर मनायौँ। विगतको तुलनामा यस साल हामीले सामान्य तरिकाले मनायौँ। नेपाल प्रहरीमा कुल 100वटा प्रहरी कुकुर छन्, 13वटा विभिन्न युनिटहरूमा रहेका छन्, देशभरिका विभिन्न युनिटमा। त्यसमध्येमा यस कार्यालयमा चाहिँ 38वटा प्रहरी कुकुर छन्।
राम्रो प्रयासपछि प्रहरी कुकुर छुर्पी पनि बाटापारको लागि अगाडि बढिसकेको छ।
अन्तर्राष्ट्रिय परिचालन अपराध अनुसन्धानमा नेपाल प्रहरीले विक्रमसम्म 2026मा दुईवटा कुकुरलाई तालिमको लागि पठाएको थियो। क्यामेरामा गोपाल शर्मा पङ्गिनीको साथ म रक्षा बुढाथोकी, काठमाडौँ।